ए बेन हुँदा मनमाया रोजेको, मनमाया रोजेको, अहिले आएर किन निउ खोजेको फेरि र कर्णाली।
हे आज साँझ स्ट्याटस लेख्छु म, स्ट्याटस लेख्छु म, अझै पनि मस्केको देख्छु म।
ए आज मलाई लाग्या छ झन माया, लाग्या छ झन माया, तिमलाई आरोप आइलाग्यो मनमाया फेरि र कर्णाली।
हे भन दिदी मनमा के राखी छौ, मनमा के राखी छौ, अरू पाइनौ मेरै पोइताकी छौ।
हे यो काजललाई किन पिर लागो हो, किन पिर लागो हो, मैले छोडा पै तिमीले पाएको हो।
ए स्वागत सम्मान आउने र जानेलाई, आउने र जानेलाई, I love you छ दिलै कि रानीलाई फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, आउने र जानेलाई, आउने र जानेलाई, I love you छ दिलै कि रानीलाई फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे मेरो पनि दर्शन छ सबैलाई, दर्शन छ सबैलाई, रानी भन्यो धन्यवाद छत्र
ए आफ्नै पोइको नाम गाडी बोलानी, नाम गाडी बोलानी, के छ खबर सन्चै त होला नि फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, नाम गाडी बोलानी, नाम गाडी बोलानी, के छ खबर सन्चै त होला नि फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो माया।
गरेछौ दर्शकको भरमा, दर्शकको भरमा, 3 दिन भयो नबोल्या घरमा।
ए धित मारेर बोलौँला भरे, बोलौँला भरे, पाहुना आछन् मेरो लाज नगरे फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, बोलाउला भरे, बोलाउला भरे, पाहुना आछन् मेरो लाज नगरे फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे मनैबाट सम्झना आउँछ र, सम्झना आउँछ र, बुढो तिमीलाई लाज पनि लाउँछ र।
ए किन हेप्छौ मेरो नाक छैन र, मेरो नाक छैन र, किन बुढी म मान्छे होइन र, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मेरो नाक छैन र, मेरो नाक छैन र, किन बुढी म मान्छे होइन र, फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे जबरजस्ती दाइले बे गराएको, दाइले बे गराएको, 3 वर्ष भो तिम्रो लाज हराएको।
ए बेहुन्थेन मनैन पराभा, मनैन पराभा, हेप्थिनन् होला मागी बे गराभा फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मनैन पराभा, मनैन पराभा, थिन मागी बे गराभा फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले रोजेको मनमाया रोजेको अहिले आएर किन निउ खोजेको फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। मनमाया रोजेको मनमाया रोजेको अहिले आएर किन निउ खोजेको फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे आज साँझ स्ट्याटस लेख्छु म, स्ट्याटस लेख्छु म, अझै पनि मस्केको देख्छु म।
ए तिमीलाई देख्दा भित्री मन चस्किन्छ, भित्री मन चस्किन्छ, म मस्किन्न ऊ मात्रै मस्किन्छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। भित्री मन चस्किन्छ, भित्री मन चस्किन्छ, म मस्किन्न ऊ मात्रै मस्किन्छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे सौता बन्न कमरै कसी छन्, कमरै कसी छन्, तिम्रै कारण कुमारी बसी छन्।
ए दुःख पाइछन् आफैले जानिनन्, आफैले जानिनन्, बसे बस्छन् भनेको मानिनन्। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। आफैले जानिनन्, आफैले जानिनन्, बसे बस्छन् भनेको मानिनन्। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे पुरै शरीर तातिन लाइसक्यो, तातिन लाइसक्यो, रिसले मलाई ज्वरो नै आइसक्यो।
कहिले
कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, तातिन लाइसक्यो, तातिन लाइसक्यो, रिसले मलाई ज्वरो नै आइसक्यो। फेरि कर्णाली कहिले कसो
आफै मरौँला, अब मै आफै मरौँला, आउँदेऊ जरो औषधि गरौँला। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, म आफै मरौँला, म आफै मरौँला, आउँदेऊ जरो औषधि गरौँला। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे भन बुढो के गर्न आँट्या छौ, के गर्न आँट्या छौ, मैसोजीलाई बेसरी ढाँट्या छौ। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, के गर्न आँट्या छौ, के गर्न आँट्या छौ, मैसोजीलाई बेसरी ढाँट्या छौ। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए तिमीलाई आफ्नी ठान्या छु मैले त, ठान्या छु मैले त, लास लुस केही छैन अहिले त। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, ठान्या छु मैले त, ठान्या छु मैले त, लास लुस केही छैन अहिले त। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे एक्लै घरमा रुँदै दिन कटाउँछु, मैले के धोका दिएर हे रुँदै दिन कटाउँछु, सिसी क्यामेरा फिट गरी पठाउँछु।
ए आज मलाई लाग्या छ झन माया, लाग्या छ झन माया, तिमलाई आरोप आइलाग्यो मनमाया। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, लाग्या छ झन माया, लाग्या छ झन माया, तिमलाई आरोप आइलाग्यो मनमाया। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे भन दिदी मनमा के राखी छौ, मनमा के राखी छौ, अरू पाइनौ मेरै पोइ ताकी छौ।
भए आफ्नै पैसा पार, आफ्नै पैसा पार, बिचरीलाई रोइन नपार। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, आफ्नै पैसा पार, आफ्नै पैसा पार, बिचारीलाई रोइन नपार। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यो काजललाई किन पिर लागो, किन पिर लागो, मैले छोड्या पै तिमीले पाको।
हे भनिरहेछन् दर्शकले कायदा भो, दर्शकले कायदा भो, हिरा छोड्यौ काजललाई फाइदा भो।
ए वार्ता गरम काम छैन चिलेर, काम छैन चिलेर, घर धान छेउ त दुईजनी मिलेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, काम छैन चिलेर, काम छैन चिलेर, घर धान छेउ त दुईजनी मिलेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे सौता नदेऊ यो काजल सानीलाई, यो काजल सानीलाई, क्यारी पाल्छौ चार थाल भात खानीलाई।
ए काम नगरे कसको मन रुन्न र, कतै जागिर लगाइदिन्छन् नि त कृष्ण दाइले, कसको मन रुन्न र झाडु पोछा गरौली हुन्न र। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, कसको मन रुन्न र कसको मन रुन्न र झाडु पोछा गरौली हुन्न र। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले।
पकाउने, लुगा धुने, पोछो लाउने, हे भान्सामा रमाउने, जेठी र पै गीत गाउने कमाउने।
सही काम दिनुभयो।
हे किन आज यसरी घोच्यौ र यसरी घोच्यौ र भाँडा धुनी मलाई कम सोच्यौ र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, यसरी घोच्यौ र यसरी घोच्यौ र भाँडा धुनी मलाई कम सोच्यौ र फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ए यही पाराले कहिले बाजौला, कहिले बाजौला, चिन्ता नलेऊ मै भाँडा माझौला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले बाजौला, कहिले बाजौला, चिन्ता नलेऊ मै भाँडा माझौला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे यस्तै हुन्छ चारतिर भ्याउनेलाई, चारतिर भ्याउनेलाई मुसाले झैँ श्रीमती ल्याउनेलाई।
ए के भो मलाई जो हेरे सैलाउँछ, जो हेरे सैलाउँछ, भैँस त होला नि हैन? ए अर्की पनि उडाउँ कि झैलाउँछ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, जो हेऱ्यो सैलाउँछ, जो हेऱ्यो सैलाउँछ, ए कृष्ण पनि उडाउँ कि झैलाउँछ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो
ताली दिउँ। शक्ति चन्दको यो निकै मिठो भाका शक्ति चन्द र शान्ति श्रीले गाउनुभएको। अहिले भने छत्रबहादुर साई र काजल जोशीको दोहोरी करेन्ट चाउचाउ खाए जस्तो फुर्तिलो गाउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मेनकेसी, मोहन खतिवडा लगायत सबैलाई धन्यवाद। अहिले भने निकै मिठो गीत, आज मिना खड्का बहिनीको जन्मदिन पनि हो, उहाँलाई धेरै धेरै शुभकामना पनि। अमेरिकाबाट निदेश अधिकारी आउनु भएको छ, लगायत हाम्रो आदरणीय विशाल पुलामी मगरज्यूहरू यति राम्रो नाच्नु भएको छ, उहाँ पनि युएसबाट आएको, भ्रमणबाट तिलामाया ज्यूहरू उहाँ पनि युएसबाट आउनु भएको थियो। सबैजना जति हुनुहुन्छ यहाँहरूलाई हार्दिक सम्मान। छत्र भाइ आज कडै गीत गाउनुभयो क्या।
विशेष गरी इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवामा धन्यवाद। र यहाँ जति पनि आउनु भएको छ सबैलाई एकदम सम्मान छ। आज पनि फेरि गीत गाउने एउटा प्रयास गरियो। अब विशेष गरी खास भन्ने हो भने अब काजलजी र मैले धेरै गीत गाइसक्यौँ, तर पनि के भन्ने हो प्रसङ्गै सकियो भन्ने थियो। कसो कसो गरी फेरि ठ्याक्कै बिचमा मनमाया दिदी आएपछि जे होस् रमाइलो भयो। मेरो आदरणीय दिदी मनमाया दिदी गीतमा जेसुकै भने पनि मेरो सम्माननीय दिदीहरू कृष्णा, भूमिका, मेरा प्यारा दिदीबहिनीहरू, एक प्रतिमा दिदी लगायत हाम्रा प्यारा दिदीबहिनी हुनुहुन्छ। गीतमा आफ्नो बनाए पनि भाइटिकामा दिदी बनाउने गरेको छु जहिले पनि। दिदीबहिनीलाई एकदम सम्मान छ। र काजल म्याम पनि अब यो गीत हो, गीतमा केही नभनिकन रमाइलो हुँदैन भनेर यो प्रसङ्ग पनि उठाइयो। आफ्नै बुढी राम्रो छ अहिले हालसम्म होइन, त्यही भएर अन्त आँखा त्यति लगाउन मन पनि छैन। यो गीत हो, गीतलाई गीतमै सीमित राखिदिनु होला, एकदम हेरेर माया गर्नु होला। काजल र छत्रले दोहोरी गाउनुपर्छ भनेर धेरैले भन्नुहुन्छ र माया पनि गरिदिनुहुन्छ। तपाईँहरू सबैमा एकदम हृदयदेखि धन्यवाद। नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
काजल यहाँलाई हार्दिक स्वागत छ।
विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार छ। र आदरणीय दाई कृष्ण दाईले आज यसरी दोहोरी गाउने मौका जुराउनु भयो। आदरणीय दाई, त्यसै गरी हाम्रो आदरणीय दिजु प्रतिमा कडेलज्यूलाई धेरै धेरै धन्यवाद। वाद्यवादकमा रहनुभएका सम्पूर्ण मेरा गुरुहरू, त्यसै गरी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मिठो बाजा बजाएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो दोहोरीको कुरा धेरै भएको थियो, मैले दोहोरी नगाएको। आजभोलि खासै दोहोरी नगाएर मलाई किन अलि कम दोहोरी गाउन मन लाग्छ, अलि ढिलो गाउने अब राम्रै गाउने भन्ने हो। त्यही भएर आज पनि अर्कैसँग गाउने दोहोरी कुरा थियो, बिचमा ठ्याक्कै श्रीमानज्यू नै पर्नुभयो, तपाईँलाई पनि धन्यवाद, गाइदिनु भयो मसँग। र आज प्रसङ्गमा जे जस्तो भए पनि आदरणीय दिदी मनमाया हाम्रो अभिभावक हुनुहुन्छ, एकदम माया गर्ने, मलाई धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ दिदीले, हुन त सबैले माया गर्नुहुन्छ। हाम्रो कृष्णा दिदी, भूमिका दिदी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दोहोरी गाएका छौँ, बिचमा मनमाया दिदी आएर पनि जे होस् प्रसङ्ग भयो, रमाइलो भयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीहरू पुराना मायालुहरू हुन्, मैले खासै शङ्का मान्दिनँ भन्ने हुन्छ मलाई।
होइन, म शङ्का गर्ने खालको पनि छैन, त्यही भएर पनि हो।
सबैजनाले माया गरिदिनु होला। Thank you.
निदेशजी यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
यो इन्द्रेणी कार्यक्रम संसारभरिबाट हेरी नेपाली भाषीहरूले हेर्ने, सम्भवतः सबैभन्दा धेरैले हेर्ने कार्यक्रम पनि हो। कृष्णजीले 16 वर्षदेखि निरन्तर यो कार्यक्रम गरिराख्नु भएको छ। यो यस्तो कार्यक्रम सम्भवतः संसारमै पनि नहोला भन्छु म चाहिँ, यति धेरै एपिसोडहरू एउटै मान्छेले गरेको। उहाँ त गिनिज बुकमा नाम लेख्नुपर्ने मान्छे के गरिराख्नु भएको छ। मलाई यो माहौल देखेर आज एउटा कुरा के भन्न मन लाग्यो भने, इन्द्रेणी कार्यक्रमलाई चाहिँ म अब उहाँले मान्नुभयो भने म संसारभरि इन्द्रेणी कार्यक्रम लिएर जान चाहन्छु। मैले पहिले पनि अमेरिकामा उहाँहरूलाई इन्द्रेणी कार्यक्रम लिएर गएको थिएँ, केही कलाकारहरू गएर कार्यक्रम पनि गर्नुभएको थियो। 92 वर्षको मेरो हजुरबुवा हुनुहुन्छ यहाँ, मामलको हजुरबुवा, मेरो मम्मीको बुवा, उहाँले आशीर्वाद दिनको लागि यहाँ आउनु भएको छ। मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, ठुलो मम्मी आउनु भएको छ यहाँ। उहाँहरूले प्रत्येक दिन हेर्ने कार्यक्रम हो यो। प्रत्येक नेपालीहरूले, नेपालीहरूका बुवा आमाहरूले र 5 वर्षका बच्चादेखि हजुरबुवासम्मको यो एउटा कार्यक्रम हो, जुन कार्यक्रम चाहिँ अरू कार्यक्रमभन्दा पृथक छ। यो कार्यक्रम मलाई पनि मनपर्छ। म लगभग 20 वर्ष भयो अमेरिका गएको, मैले यो कार्यक्रम विगत 10 वर्षदेखि लगभग लगभग नछुटाइकन हेरेको छु। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना। कृष्णजी जहिलेसम्म बाँच्नुहुन्छ यो कार्यक्रम चलिरहोस्। कृष्णजी पछि अरू जुनियर कृष्णहरू पनि जन्मेलान्, उनीहरूले पनि यो कार्यक्रमलाई एकदम राम्ररी लिएर जाउन्, इतिहास बनोस् यो कार्यक्रम, यही भन्न चाहन्छु। शुभकामना।
जोरदार ताली। वरिष्ठ समाजसेवी एवं व्यवसायी निदेश अधिकारी, अमेरिकामा हुने प्राय कार्यक्रम उहाँहरूले गर्नुहुन्छ। सरोज केसी, विनोद अधिकारी लगायत सबैलाई मैले मिस गरिरहेको छु। बुवा 92 वर्षको हुनुभयो, नाम के हजुरको?
92 वर्ष। नाम मेरो प्रेम प्रसाद खनाल हो। जन्म चाहिँ मेरो भच्चुरको हो, रियाङ चरमी भन्ने ठाउँ। त्यहाँबाट पनि अहिले गोठाटारमा मेरा छोरी ज्वाइँ नाति नातिनीहरू सबै छन्। अनि अस्ति एउटा बिहेको कार्यक्रम थियो, त्यहाँ आएँ। अनि छोरीको घरमा छु अहिले म।
अनि 92 वर्ष एक टुका गीत गाउँछु भनेर आउनु भएको छ अरे है।
सिलोक भन्छु म।
ल
चल्किएर मधुसूदनको चरित्र भन्छ सज्जन सभा सिन्धु तुल्य। जो पान गर्छ दृढ कान लगाई नित्य, त्यसलाई छुन्न भए शोक तृषा र भोक। बाणी यही हो हरिगान गर्छ जो, हो हात त्यो पूजन गर्छ नाथको। चरा चरत्मा हरि सम्झने मन हो कान जो सुन्दछ कृष्ण कीर्तन। हे नाथ त्यो भाग्य हामी सबैमा उदाओस्, यही जन्ममा र अरू जन्ममा पनि होस्। भक्तादिमा एक भएर दास गरौँ हामी सेवा पदकै सास। बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्तहरू मुरारीका। यज्ञादि सत्कर्म जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नुहुन्न। हे कृष्ण तिम्रा चरण र वृन्दको सेवा गरे मात्र तरिन्छ पारपो भन्ने सुनि वेद पुराणका वचन गर्छु पुकार हामी अनाथ भक्तजन। हे नाथ हजुरको करुणा विचार्दै प्रलब्ध आफ्नो जति भोग गर्दै मनमा नि तनले गर्दै प्रणाम रहन्छ हरदम उही जान्छ धाम। हे कृष्ण हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी जयता पहारी, उद्धार हाम्रो गर हे मुरारी।
बुवा, छत्र र काजलको दोहोरी कस्तो लाग्यो?
एकदम राम्रो, एकदम साह्रै राम्रो,
इन्द्रेणी हेर्नुहुन्छ? कसले जितो?
बराबरी सबै।
सुन्दर कुमार पुलामी, रोमन लामा, विक्रम विसुङ्खे, दिनेश लामिछाने, उमेश दर्नाल। रामेछाप सीता बुढाथोकीले रु 3000 दिनुभयो, उहाँलाई जोरदार ताली। रामेछापबाट पलाइटेका सर कमलचन्दले 1000।
मेरो नाम चाहिँ रमिता घिसिङ। हामी चाहिँ यो शिक्षक आन्दोलनमा आएका थियौँ। हाम्रो श्री पशुपति माध्यमिक विद्यालय सुनापति गाउँपालिका रामेछापबाट चाहिँ हामी 8 जना टिचरहरूले चाहिँ अब उहाँ पनि टिचरै हुनुहुँदो रहेछ भनेर उहाँको दुःखमा चाहिँ थोरै भए पनि मलम लाउँ भनेर 1-1 हजार रुपियाँ हामी 8 जनाको 8,000।
ल धेरै धेरै धन्यवाद छ। केशरबहादुर मगर, रत्नमणि राई, राजेश श्रेष्ठ, स्याङ्गेल तामाङ, रञ्जिता घिसिङ, मन्जु श्रेष्ठ, मिलन बल, सुस्मिता मोक्तान, यहाँहरूले 8000 दिनुभएको छ। सबैले जोरदार ताली रु 8000। समीक्षा श्रेष्ठले 500। सुनापति गाउँपालिका रामेछापबाट मोतीमाया तामाङ, विमला थिङ, शर्मिला खड्का, अनिता कणेल, त्यसै गरी दीपक चौलागाई र अनिता खड्का सबै मिलेर 500-500 दिएर रु 3000, उहाँहरूलाई जोरदार ताली। राजेन्द्र सापकोटा, मिसर बुढाथोकी, उहाँहरूले 2000, जोरदार ताली दुईजनाले। सुशीला थापाले 1000, जोरदार ताली दिउँ। केही भन्नु छ त बहिनी?
यसरी मलाई हजुरहरूको माया र सहयोग र आशीर्वादले म लामो समय बाँच्न सकौँ, मेरा छोराछोरीहरूलाई हुर्काउन सकौँ। इन्द्रेणीमा म आउन एकदमै चाहन्थेँ, बाध्यता व्यवस्थाले पाएको थिइनँ। अहिले मलाई यति प्राणघातक रोगले मलाई यहाँसम्म डोर्यायो अनि इन्द्रेणीबाट यसरी सहयोग पाउँदा एकदमै आभारी छु, धेरै धेरै आभारी छु। यसरी शिक्षक साथीहरूबाट पनि मैले यसरी सहयोग लिनु यो मेरो विडम्बना हो, किनकि उहाँहरू 20औं दिनदेखि रोडमा बस्नु भएको छ, के खानु भएको छ, कहाँ बस्नु भएको छ। मलाई पनि एकदमै चासोको चिन्ताको विषय थियो। हजुरहरूले पनि यति सहयोग गर्नुभयो। यसमाथि कृष्ण कणेल दाजुको त उहाँको त वर्णन गरेरै सकिँदैन, सहित यहाँको टिमहरूको पनि सबैले कृष्ण दाजुलाई त भगवानै भनेर मैले पनि चिन्छु, चिन्दैछु होइन। अब धेरै कुरा त के भनौँ, हजुरहरूले बुझिसक्नु भएको छ मेरो पीडा।
धेरै धन्यवाद छ उहाँलाई। अझै हाम्रो दिदीले 500 दिनु। नाम
खाँडादेवी गाउँपालिका रामेछाप नैना कला श्रेष्ठ, श्री जलदेवी माध्यमिक विद्यालय सुनापति 5।
नन्दलाल जैसी, उहाँ सरलाई पनि जोरदार ताली रु 1000। 94,325 भयो। धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, यो आजका विभिन्न कार्यक्रमपछि अब भने हामी स्वदेश अनि विदेशबाट सम्पूर्ण इन्द्रेणीलाई माया गरेर इन्द्रेणी मार्फत विभिन्न सहयोगी मनहरूले विभिन्न पीडितको लागि पठाउनु भएको सहयोगको रकम को कोले कहाँ कहाँबाट पठाउनु भयो र तपाईँले पठाउनु भएको रकम हामीले कुन कुन इन्द्रेणीमा आउने बिरामीलाई हस्तान्तरण गऱ्यौँ, हामी यो नामेरोल तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। मिति 2080 कार्तिक 22 गतेदेखि पौष 22 सम्म अमेरिकाको यात्रामा विभिन्न सहयोगीहरूबाट विभिन्न पीडितको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। यो आदरणीय इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु अमेरिकाको यात्रामा हुनुहुन्थ्यो, त्यति बेला प्राप्त रकम हो यो।
पवित्र दाल खतिवडा, धनपति दाल, डिकुरा दाल सपरिवारले अमेरिकाबाट 19,500 पीडितको लागि भन्नुभएको थियो भने धनमाया प्रधान भुटान हाल अमेरिकाबाट 13,000 पीडितको लागि, समर बजगाई अमेरिकाबाट 13,000 पीडितको लागि, भवानी शङ्कर धिमालले स्वर्गीय श्रीमती लीलावती धिमाल लगायत सम्पूर्ण पितृहरूको नाममा 13,000 पीडितको लागि, लीला प्रधान अमेरिकाबाट 13,000 पीडितको लागि, टीका तामाङ 88 वर्ष भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा भूकम्प पीडितको लागि पठाउँदा 26,000 पीडितको लागि भन्नुभएको थियो भने इन्द्र तामाङ अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 13,650 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। भूपाल पौडेल घन पौडेलको दाजु ओहायोबाट रु 13,000 पीडितको लागि, चन्द्र कार्की माधवी कार्की बुहारी दमन्ता कार्की अमेरिकाबाट केदार भट्टको लागि पठाउँदा 6500 पीडितको लागि, पवित्रा पौडेल घन पौडेलको आमा ओहायोबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालाको लागि पठाउँदा 13,100 पीडितको लागि, लाल चुहान र गङ्गा चुहान भुटान हाल अमेरिकाबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 26,000 पीडितको लागि, गजबहादुर भट्टराई भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 26,200 पीडितको लागि, धनमाया सन्जेल र दाताराम सन्जेल पेन्सिल्भेनियाबाट 19,650 पीडितको लागि, तनिषा बास्कोटा, तुलसी बास्कोटा, नर्मा बास्कोटा र सानो छोरा सहित सपरिवारले 13,100 पीडितको लागि, सीता अधिकारी पेन्सिल्भेनियाबाट 6,026 पीडितको लागि, नरबहादुर वाग्ले र देवीमाया वाग्ले भुटान हाल अमेरिकाबाट 2,620 पीडितको लागि, साइमन धिमाल अमेरिकाबाट 2,620 पीडितको लागि, देवीचरण धिमाल र कृष्ण अधिकारी लगायतले बालन गायर पेन्सिल्भेनियाबाट 16,244 रुपियाँ पीडितको लागि, देउका दुलाल पेन्सिल्भेनियाबाट गौशालाको लागि 13,000 पीडितको लागि, हर्सी स्पास टिम पेन्सिल्भेनियाबाट 39,300 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी छविलाल घिमिरे, कौशिला घिमिरे, गीता घिमिरे, नमराज घिमिरे लगायत म्याग्दी हाल बाल्टिमोरबाट गौशाला तथा भूकम्प पीडितको लागि पठाउँदा 65,500 पीडितको लागि, पूर्णबहादुर मगर ह्यारिसबर्गबाट 13,100 पीडितको लागि, हर्कमान शङ्कर ह्यारिसबर्गबाट 6550 पीडितको लागि, ठगीमाया गजमेर ह्यारिसबर्गबाट 10,480 पीडितको लागि, कमले शङ्कर ह्यारिसबर्गबाट 6,550, टेकबहादुर गुरुङ ह्यारिसबर्गबाट 13,100, सीता गुरुङ ह्यारिसबर्गबाट स्वर्गीय पितृहरूको सम्झनामा 18,340, नारायण बस्नेत ह्यारिसबर्गबाट 3,930, लीला कार्की ह्यारिसबर्गबाट 6,550, तुलसी गौतम ह्यारिसबर्गबाट 2,751, धनकुमारी ह्यारिसबर्गबाट 13,100, ठगीमाया नेपाली ह्यारिसबर्गबाट 6,100, पूर्ण लिम्बू अमृता भुजेल धनकुटा हाल अमेरिकाबाट 26,200 पठाउनु भएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। यो लिस्टमा हामीले 4,81,410 रुपियाँ प्राप्त गरेका थियौँ भने यसबाट हामीले इन्द्रेणीमा आउने विभिन्न पीडितको लागि हस्तान्तरण गरिसकेका छौँ। अप्ठ्यारोमा पर्नुभएका व्यक्तित्वहरूको लागि बबिता बानिया गोर्खाका हुनुहुन्थ्यो, उहाँ पाठेघर समस्यामा हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने प्रेम सुनार पोखरा हेम्जा आगोले जलेको हुनुहुन्थ्यो, उहाँलाई 20,000, पौरे सहकारी कालीकोट रूप्साका निधन भएको हुनुहुन्थ्यो, उहाँको समस्या भएकाले क्रिया खर्च मार्फत हामीले 20,000, जुद्धबहादुर श्रेष्ठ गोर्खा पालुङटारका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000, चन्द्रबहादुर कमर गोर्खा पालुङटारका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000, मानसिंह तामाङ गोर्खाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, रोसिका घरती म्याग्दी विपन्न विद्यार्थी 15,000, तुलाराम जैसी सुर्खेतका हाइड्रोसिल भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, मनरूपा बोकटी कालीकोटका फोक्सोमा खराबी हुनुहुन्थ्यो, उहाँलाई 20,000, टिका कुमारी बुढा सुर्खेतका टाउकोमा समस्या भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, जसे जेठारा बाजुराका प्यारालाइसिस हुनुहुन्थ्यो, उहाँलाई 12,000, आयुषा गौतम काभ्रेका विपन्न विद्यार्थी उहाँलाई 20,000, रविना बसेल गुल्मीका विपन्न विद्यार्थी उहाँलाई 15,000, सिर्जना विक बागलुङ गलकोटका क्यान्सर पीडित उहाँलाई 20,000, कुलबहादुर ओली सल्यानका छोरा बिरामी परेको हुनुहुन्थ्यो उहाँलाई 15,000, पञ्चमाया विक लिखु 2 ओखलढुङ्गाका प्यारालाइसिस हुनुहुन्थ्यो उहाँलाई 20,000, सिजन थापा मगर राइनास 2 लमजुङका बिरामी हुनुहुन्थ्यो उहाँलाई 20,000, सुखबहादुर दर्जी राइनास लमजुङका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 15,000, सदीक्षा पौडेल राइनास लमजुङ आगोले जलेको हुनुहुन्थ्यो उहाँलाई 15,000, चिजबहादुर गन्धर्व लमजुङका बिरामी कलाकार हुनुहुन्थ्यो उहाँलाई 10,000, विष्णु कामी काँस्की अन्नपूर्णका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 25,000, इन्द्रबहादुर चापागाई काँस्की सुगरका बिरामी हुनुहुन्थ्यो उहाँलाई 12,000, त्यसै गरी दलबहादुर नेपाली काँस्की नयाँ पुलका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, मानबहादुर श्रेष्ठ तनहुँ म्याग्देका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, तुलाराम बस्ने सिन्धुपाल्चोकका चौताराका क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 20,000, रुकमणी भारती इटरीका दुवै मृगौला फेल भएको हुनुहुन्थ्यो उहाँलाई 20,000, दुखा सहनी धनुषाका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 10,000 हामीले हस्तान्तरण गरेका थियौँ भने यो लिस्टमा 4,84,000 हामीले यहाँबाट हस्तान्तरण गरेका छौँ भने यसबाट 2,590 रुपियाँ कम भएको हामी अर्को लिस्टबाट समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद र जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी 2080 10 3 गते इन्द्रेणी स्टुडियोमा विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको कार्यक्रमको विवरण यस प्रकार छ। सिद्धबहादुर खत्री र भीमबहादुर खत्री सर्लाही लालबन्दीबाट 50औं वैवाहिक वर्षगाँठको अवसरमा गौशालाको लागि पठाउँदा 30,000 पीडितको लागि, शारदा केसी रामेछापबाट 3,000 पीडितको लागि, मुना कार्की धनुषाबाट 2,000 पीडितको लागि, गुमा कुमारी बानिया म्याग्दीबाट 5,025 पीडितको लागि, वाङडोमा शेर्पा सिन्धुपाल्चोकबाट 5,025, मनमाया लुङ्गेली सिन्धुलीबाट 84 वर्षको अवसरमा र स्वर्गीय पितृहरूको सम्झनामा 20,000 दिनुभएको थियो भने पवित्रा जीसी बागलुङबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 5,000 दिनुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी देउकली कार्की बागलुङबाट 84 वर्षको अवसरमा 7,000 पीडितको लागि, सुनिता केसी बागलुङबाट स्वर्गीय पितृहरूको नाममा 5,000, बमबहादुर कार्की बागलुङबाट स्वर्गीय रत्नकला कार्कीको नाममा रु 5,000, शैलेन्द्र लामा र सम्झना लामाले विजय लामाको जन्मदिनको अवसरमा 10,010, पीडित जमुना बुढा जुम्लाबाट 3,000, त्यसै गरी निर्बहादुर मगर सिन्धुलीबाट 2,000, भगवती दवाडी र सुदर्शन दवाडी धादिङ 8बाट छोराछोरी सहित सपरिवारले 15,000, सीताराम थापा नुवाकोटबाट 3,010 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। 2080 10 10 र 11 गते नवलपुर गैँडाकोटमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार छ। विष्णुमाया सापकोटा गैँडाकोटबाट 10,000, थलकुमारी तिवारी नवलपुरबाट गौशालाको लागि पठाउँदा 7,500, भोलानाथ तिवारी चितवनबाट 1,100, विष्णु आमा नवलपुरबाट 1,000, गीतादेवी गिरी नुवाकोटबाट गौशालाको लागि पठाउँदा 4,000, चुडा कुमारी पौडेल नवलपुरबाट 900, अन्जु कणेल सापकोटा नवलपुर गैँडाकोटबाट 5,005, छायादेवी रिजाल र एकनाथ रिजाल सपरिवारले गैँडाकोटबाट 4,050 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी कुमदेवी घिमिरे गैँडाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 4,000 पीडितको लागि, इन्द्रा गिरी गैँडाकोटबाट 1,105, नन्दलाल सापकोटा र डिलावती सापकोटा गैँडाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालाको लागि पठाउँदा 4,005, नीलकण्ठ शर्मा र पवित्रा शर्मा गैँडाकोटबाट स्वर्गीय पितृहरूको नाममा 3,100, ज्ञानधरा पौडेल पर्सा चितवनबाट स्वर्गीय पितृहरूको नाममा गौशालाको लागि पठाउँदा 2,000 पीडितको लागि, रूपा सुवेदी गैँडाकोटबाट 2,100, दुर्पति अधिकारी गैँडाकोटबाट 1,005, चन्द्रकला आचार्य गैँडाकोटबाट 2,500, नन्दलाल कणेल चितवनबाट 2,000, विष्णुकला पौडेल नवलपुरबाट 1,000, लक्ष्मी कणेल नवलपुरबाट 4,000, सावित्रा हमाल भरतपुर 4बाट सपरिवारले 90 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा नन्दा सिंह तथा गौशालाको लागि पठाउँदा 75,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी बालकुमारी भट्ट चितवनबाट 1,000, टिकासरा रसाइली बागलुङबाट 5,000, बुद्धिसरा प्रधान नवलपुरबाट गौशालाको लागि पठाउँदा 35,000, त्यसै गरी नन्दकली सेन्चुरी र धनप्रसाद सेन्चुरी नारायणघाटबाट 2,000, खड्कमाया पौडेल नवलपुरबाट 2,100 पीडितको लागि, तुलसी पौडेल नवलपुरबाट मोतीलाल कणेल सहित सपरिवारले 15,000 पीडितको लागि, ओमप्रसाद पराजुली र कौशिला पराजुली नवलपुरबाट 4,500 पीडितको लागि, चन्द्रकला आचार्य नवलपुरबाट 10,000, चन्द्रकली पौडेल नवलपुरबाट 2,005, नरेश्वर सापकोटा नवलपुरबाट 305, देवी कुमारी शर्मा चितवनबाट 2,100, दुर्गाकली पौडेल चितवनबाट 1,000, देव कुमारी भूषाल र पुण्यप्रसाद भूषाल पर्वतबाट गौशाला तथा भूकम्प पीडितको लागि पठाउँदा 10,000, धनप्रसाद सापकोटा गैँडाकोटबाट 3,000, विष्णु कला ढुङ्गाना गैँडाकोटबाट 4,000 गरी 3,53,955 रुपियाँ हामीले यो लिस्टबाट प्राप्त गरेका थियौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीसहित फेरि पनि सम्मान छ। र यसबाट हामीले इन्द्रेणीमा आउनुहुने अप्ठ्यारोमा परेका व्यक्तित्व हिक्मत दमाई हुनुहुन्थ्यो, धनगढीका उपमहानगरपालिकाका मृगौला फेल, उहाँलाई 20,000, चन्द्र टमट्टा अछाम ढकारीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, दिनेश ढुङ्गाना कैलाली बौनियाका आर्थिक अभाव भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, सुस्मिता भडारे धामेछापका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, सुनिता मगर धादिङ मलेखुका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, राज टमट्टा डडेलधुरा कानको अपरेसन गर्नुपर्ने थियो, उहाँलाई 18,000, माया छन्त्याल म्याग्दीका धौलागिरीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, भोजराज तिमिल सेना काभ्रे बेथान चोकका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000, उत्तम तिमिल सेना ललितपुर महाकालका बाढी पीडित हुनुहुन्थ्यो, उहाँलाई 1 लाख रुपियाँ दिएका थियौँ भने त्यति बेला ललितपुरमा बाढी आउँदाखेरि उत्तम तिमिल सेनाको साह्रै समस्या अप्ठ्यारोमा हुनुहुन्थ्यो, उहाँ केही पनि थिएन। त्यसै गरी तुलाराम जयसी वीरेन्द्रनगर सुर्खेतका मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई 30,000, दान देला सुनार धादिङ थाक्रेका फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। दिपबहादुर सुवेदी रानीबर काठमाडौँका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000। कमल विक रामेछापका दोरम्बाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 गरेर 3,48,000 रुपियाँ हामीले यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 5,955 रुपियाँ यसबाट बचेको बढी भएको अर्को लिस्टमा हामी समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद।